नमस्कार, गुड इभिनिङ साथीहरू, नमस्कार। म सन्तोष खड्का, यहाँहरूको सामान्य ज्ञानको सहजकर्ता। आज हामी विश्वको भूगोलको टपिकमा चाहिँ म यहाँहरूलाई सहजीकरण गराउँदैछु है साथीहरू। ल अब हामी अगाडि बढौँ है त। ल हामी यहाँसम्म पुगेका छौँ। ओके, र यसमा आज मैले तपाईँहरूलाई विशेष गरी हाम्रो अक्षांशले के के कुरा निर्धारण गर्छ त भन्दाखेरि चाहिँ अक्षांशले अक्षांश अवस्थित दूरी र हावापानी जलवायु, र त्यसको लागि मैले तपाईँलाई पोसिबल बुझाउनु पर्ने कुराहरू पर्याप्त मात्रामा है। अब अक्षांशका ती आकारहरू कसरी घट्दै जानेछन्, त्यसपछि हाम्रो दिन रात किन हुन्छ, हाम्रो जलवायु परिवर्तन किन हुन्छ, ऋतु परिवर्तन किन हुन्छ, त्यसको लागि मैले तपाईँलाई प्रतीक भिडियो पनि ससाना क्लिपहरू तपाईँले देखिरहनु भएको छ। यो दिन रात हो, यो के हो त ऋतु परिवर्तन हो यो है। यो एक वर्षको अवधि हो, 24 घन्टाको अवधि हो। ऋतु परिवर्तन हुनुको कारण, दिन रात हुनुको कारण, पृथ्वीको परिक्रमण, पृथ्वीको परिक्रमणमा यो म तपाईँलाई यहाँ अक्ष भनेको के हो, अक्ष भनेको के हो म त्यो तपाईँलाई बुझाउने छु यसमा है। अक्ष भनेको के हो, एङ्गल अफ टिल्ट भनेको के हो, एङ्गल अफ इन्क्लिनेसन भनेको के हो, पृथ्वीको अक्षको ढल्काइ कक्षको ढल्काइ के हुन्, यसमा हामी बुझ्नेछौँ। त्यसपछि दिन रात हुनुको कारण किन हो त, रोटेसन है। त्यसपछि यसलाई चाहिँ चित्रमा त्यो पनि प्रस्तुत गरेको छु मैले यसमा। त्यसपछि हाम्रो परिक्रमण, पृथ्वीको परिक्रमण केलाई त भन्दा सूर्यलाई, यसका विभिन्न समयमा हाम्रा ऋतु परिवर्तन हुने मितिहरू के के हुन् त, यी सबै कुराहरू चाहिँ यो सेसन मैले यहाँहरूलाई सहजीकरण गराउनेछु। हाम्रो सूर्यको प्रकाश कर्कट रेखामा पर्दा दिन सम्भवतः लामो, मकर रेखामा यतापट्टि पर्दा एउटै गोलार्धमा दुवैतिर सूर्यको प्रकाश बराबर मात्र पर्न सक्दैन, कारण किन घुमिरहेछ है। सम्पात, समर सोल्स्टिस, विन्टर सोल्स्टिस, चारवटा ऋतु, स्प्रिङ, अटम, विन्टर, समर, थप जे होस् तपाईँहरूलाई चाहिँ 12 महिनामा कुन कुन अवस्थामा ऋतु परिवर्तन हुन्छन्, यो सबै कुराहरू चाहिँ मैले यसमा तपाईँहरूलाई सहजीकरण गरेको छु। त्यसपछि देशान्तरको कुरा छ। देशान्तर कहाँबाट खिचिन्छ भन्दा देशान्तर खिचिने ठाउँ भनेको कहाँ हुन्छ भन्दाखेरि जिएमटी, ग्रिनविच लाइन, त्यहाँबाट जुन प्रधानमन्त्री रेखा पास भएको छ, पूर्वी देशान्तर, पश्चिमी देशान्तर, यसलाई मैले यहाँ च्यातेरै तपाईँलाई बुझाउनलाई अधिकतम यसमा मैले प्रयास गरेको छु है त। ल साथीहरू अब सुरु गरौँ। ल यहीँबाट सुरुवात गरेँ मैले। ओके, अब हामीले विश्वको भूगोलको पहिलो सेसनहरूमा के के कुरा छलफल गरेका छौँ भन्दाखेरि चाहिँ पृथ्वीको बनावट, यसको उत्पत्ति, यसको क्षेत्रफल, त्यसमा भएका विभिन्न महादेश र विभिन्न महासागर र त्यसका अवस्थितिहरू, कर्कट रेखामा पर्ने देशहरू के के हुन्, मकर रेखामा पर्ने देशहरू के के हुन्, यो सबै यहाँलाई त्यो स्पष्ट कुरा जानकारी छ। यो कुन रेखा हो त? कर्कट रेखा, स्पष्ट। अफ्रिकन महादेशको कुनले छोए, एसियाको कुनले छोए, कुन कुन समुद्रले छोए, अफ्रिका महादेशका कुन कुनले छोए, कर्कट रेखालाई छुने उत्तर अमेरिकी महादेशको मेक्सिको र बाहामास, कुन खाडीले त मेक्सिको खाडी, यी सबै कुराहरू मैले तपाईँहरूलाई सहजीकरण गरिसकेको छु। यो तपाईँले भिडियोमा हेर्न सकिहाल्नुहुन्छ है। त्यसपछि कसरी याद गर्ने, मेरो आइडियाहरू, सूत्रहरू, हिजो हामीले के भन्छ, पर खाँदै एबिसी पढियो, के सोमले जीवनका दुईटै अन्डा खाइदिएको हो त? सूत्रहरू हामीले यसरी विभिन्न तरिकाले सूत्र बनाएर यी देशहरूलाई सम्झिने, पहिला कुन महादेशले कहाँ छुने, त्यसपछि महादेश भनेका देशका बृहत रूप, कुन देशले कहाँ कहाँ छुने, कर्कट रेखामा भूमध्य रेखामा छुने, त्यसपछि कर्कट रेखामा छुने, कर्कट रेखामा इन्डिभिजुअल कुन कुन महादेशका कुन कुन देशले छोए। त्यसपछि मकर रेखा, मकर रेखामा के छ त भन्दाखेरि चाहिँ ABC, Argentina, Brazil, Chile, ABC, पराग खाँदा एबिसी। अनि के भन्थ्यो, नवराजले मेरो बुट चोरेर कारमा चढेर दक्षिणतिर भागो तर मेरो मोजा लान बिर्सियो, अस्ट्रेलिया। यी विविध तरिकाले विभिन्न क्षेत्रमा पर्ने देशहरू हामीले यो गरिसकेका छौँ। र यी अवस्थिति निर्धारण गर्ने भनेको केले भनेका छौँ त भन्दा अक्षांश र अर्को केले भनेका छौँ त देशान्तरले भनेका छौँ। ल, अक्षांश र देशान्तर नभएको भए हामी अन्ध हुने थियौँ। हामी कहाँनिर छौँ त? पृथ्वीमा छौँ त छौँ, हाम्रो अस्तित्व छ। अहिले हाम्रोमा सास पर्न आँटिरहँदाखेरि कतितिर उज्यालोतर्फ विश्व गइरहेछ। यो त पृथ्वीको परिक्रमा र परिभ्रमणकै कुरा हो, यो त्यही कुरा हो। र एउटा ठाउँमा कुनै 12 बजिरहेको हुन्छ, अर्को ठाउँमा पनि 12 बजिरहेको हुन्छ, तर एउटाको मध्य दिउँसोको 12, अर्को ठाउँमा मध्यरातको 12 बजिरहेको हुन्छ। कुनै पनि दुई स्थान बिचको अधिकतम दूरी कति छ, अधिकतम समयको फरक कति छ, यी सबै कुराहरू के हो त? अक्षांश र देशान्तर। जसमा अक्षांशको माध्यमबाट हामीले के के कुरा पत्ता लगाउने भनेको त भन्दाखेरि चाहिँ अक्षांशको माध्यमबाट हामीले अक्षांश अवस्थिति पहिलो, दोस्रोमा हामीले के निर्धारण गर्ने भन्छौँ त दूरी। जहिले पनि अक्षांशले हेर्ने दूरी भनेको कतापट्टि हो त साथीहरू, कि उत्तर कि दक्षिण। उत्तर र दक्षिण मात्रै हेर्छ केले त? अक्षांशले हो। त्यसपछि अक्षांशले अर्को के कुरा निर्धारण गर्छ भन्ने हामीले जलवायु। विश्वमा कतिवटा जलवायु क्षेत्र छन् त भन्दाखेरि चाहिँ तीनवटा जलवायु क्षेत्र छन्, उष्ण, समशीतोष्ण, अर्को शीत। र ती तीन प्रकारका जलवायुमा विश्वमा कति प्रकारका हावापानी छन् त? 12 प्रकारका। हामी यसलाई पक्कै नै पढ्नेछौँ। यो सबै केले निर्धारण गर्ने त? अक्षांश। जस्तै भोलि हामीलाई 0 देखि 5 डिग्री उत्तर, 0 डिग्री 5 डिग्री दक्षिण कुन हावापानी पाइन्छ? पहिलो कुरा त यो उष्ण प्रदेश हो। यो 0 देखि 5, 0 देखि 5 उत्तर र दक्षिण भनेका भूमध्यरेखीय हावापानी हो, जसलाई हामीले डोलड्रम पनि भन्छौँ। शान्ति कटिबन्धन, एकदम हावाको चाप सबैभन्दा न्यून हुने क्षेत्र हो। यो सबै केले हेर्छ त? अक्षांशले हेर्छ। त्यसै गरी देशान्तरले के हेर्छ? सुरुमा देशान्तर अवस्थिति हेर्छ र अर्कोले के हेर्छ? दूरी हेर्छ। धेरै साथीहरूमा भ्रम के छ भन्दाखेरि ए दूरी त अक्षांशले होइन अरे, अनि पूर्व पश्चिम दूरी हेर्नु पर्दैन। पूर्व पश्चिमको दूरी केले हेर्छ त? ए उत्तर र दक्षिणको दूरी हेर्ने हो, अक्षांशले हेर्ने हो। पूर्व र पश्चिमको दूरी केले हेर्ने हो त साथीहरू? देशान्तरले हेर्ने हो। सो पृथ्वीमा चारवटा गोलार्ध छन्, उत्तर, दक्षिण, पूर्व, पश्चिम। सो नेपाल उत्तरी अक्षांश, पूर्वी देशान्तर। नेपाल विश्वको नक्सामा उत्तर पूर्वमा पर्छ। यो कुरा केले निर्धारण गर्यो त? अक्षांश र देशान्तर। अर्थात् विश्वको जुनसुकै ठाउँ, जुनसुकै भौगोलिक क्षेत्र ठ्याक्कै कहाँनिर छ, त्यो कति डिग्री अक्षांशमा छ, कति डिग्री देशान्तरमा छ, त्यो ठाउँको अवस्थिति नै त्यो भौगोलिक अवस्थिति हो। र मैले अर्को कुरा के लेखेको छु यहाँ, अक्षांश र देशान्तरको मापन सधैँभरि सुरुमा डिग्री हुन्छ, त्यसपछि मिनटमा हुन्छ, त्यसपछि सेकेन्डमा हुन्छ। कसरी क्यालकुलेसन गरिन्छ म यहाँलाई भनेको छु। भोलि क्वेसन जाँचमा के बनाउन सक्छ त? 26 डिग्री 22 मिनट जुन नेपालको अक्षांश अवस्थिति हो, त्यसमा 22 मिनट भनेको के हो त भन्दा यो 22 मिनट भनेको के होइन त? यो समय होइन, यो के हो त? दूरी हो। यसरी पनि क्वेसन आउलान्। परासर हाम्रो नासामा क्वेसन के छ? समुद्रमा सामुद्रिक दूरी केमा मापन हुन्छन्? नटिकल माइल। एक नटिकल माइल बराबर 6080 फिट। पृथ्वी एक मिनटमा 6080 फिटको परिभ्रमण गर्छ। कुन ठिक कुन बेठिक भनिरहेको थियो, यही होइन त कुरो। सो यावत कुराहरू सबै के त? अक्षांश र देशान्तर। र सुरुमै तपाईँलाई मैले सुरुमै जानकारी गराएँ, अक्षांश र देशान्तरको मापन डिग्री मिनटमा सेकेन्डमा गरिन्छ र कुनै पनि अवस्थितिमा आउने मिनट अथवा सेकेन्डहरू ती समय होइनन्, ती दूरी हुन्। सो दूरी भनेको एउटा पूर्व पश्चिम मापन गरिन्छ, एउटा उत्तर दक्षिण मापन गरिन्छ है। अक्षांशीय दूरीहरू हामीले कतापट्टि मापन गर्छौँ त? उत्तर दक्षिणमा, यतापट्टि मापन गर्छौँ उत्तर दक्षिणका दूरी। भने पूर्व पश्चिमको दूरी कसरी मापन गर्छौँ त? यतातिर मापन गर्छौँ। अनि हाम्रो दिमागमा एउटा कुरा के घुसिया छ, 1 डिग्री देशान्तर बराबर भन्यो भने हामी सिधै कति भन्छौँ त? 4 मिनट। यो गलत हो। 1 डिग्री देशान्तर बराबर कहिले पनि 4 मिनट हुँदैन। 1 डिग्री देशान्तरको भ्यालु भनेको कति हो त? 111.32 हो। तर देशान्तरले के के कुरा पनि हेर्छ त? अर्को कुरा भन्दा देशान्तरले के कुरा हेर्छ त? स्थानीय समय पनि हेर्छ। समय मापन गर्दाखेरि चाहिँ 1 डिग्री देशान्तरको फरक पनि 4 मिनट हो। दूरी मापन गर्दा 1 डिग्री देशान्तरको फरक पनि 111.32 किलोमिटर हो। दुईटा कुरा यसमा कन्फ्युजन नहुने। देशान्तरले दूरी पनि मापन गर्छ पूर्व पश्चिमको, समय पनि मापन गर्छ, तर यसले समय मापन गर्दैन। 1 डिग्री अक्षांश बराबर 111 किलोमिटर दूरी मात्रै छ यसको। यसको 1 डिग्री देशान्तर बराबर 111.32 किलोमिटर, तर समय 1 डिग्री देशान्तर बराबर समयको फरक पनि कति भन्दा 4 मिनट। यी सबै कुराहरू हामीले अध्ययन गर्नेछौँ यस सेसनमा है त। ल, सो नेपाल उत्तरी अक्षांश, पूर्वी देशान्तर, यो भन्न सकिन्छ हामीले है। अब त्यसपछि अक्षांशहरू मैले के भने त, अब सुनौ, अक्षांशको अब गणना कसरी हुन्छ अथवा ती कोअर्डिनेटहरू कसरी ड्र गरिन्छ त? तपाईँले यहाँ दुईटा चित्रले, प्रतीक चित्रले के देख्नु भएको छ? अक्षांश रेखाहरूको प्रकृति देख्नुहुन्छ, कुन चाहिँ वृत्ताकार हुँदो रहेछन्, कुन चाहिँ अर्धवृत्ताकार हुँदो रहेछन् भनेर। अब ध्यान दिएर सुन्नुहोस्। सबैभन्दा सुरुवातमा म के को कुरा गरेँ त साथीहरू भन्दा ल्याटिच्युड, अक्षांश। नेपालीमा यसलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ अक्षांश। अक्षांशमा आउने पहिलो क्वेसन भनेकै अक्षांशको माध्यमबाट के के कुरा निर्धारण गरिन्छ, अक्षांशको मापन केमा हुन्छ, जमिनमा, हावामा केमा मापन गरिन्छ, समुद्रमा केमा मापन गरिन्छ, पहिलो क्वेसन त्यही नै हो। अक्षांश अवस्थिति, दूरी, जलवायु क्षेत्र र ती तिनवटा जलवायु क्षेत्रमा 12 प्रकारका हावापानी मापन गर्ने अक्षांश र समुद्र र आकाशमा दूरी जहिले पनि केमा मापन गरिन्छ, नटिकल माइल्समा भने जमिनमा केमा मापन गर्छ त किलोमिटर, केमा डिग्री, मिनट अनि सेकेन्डमा। र त्यहाँ डिग्री पछि जुन मिनट र सेकेन्ड आउँछन् ती समय होइनन्, ती के हुन् त भौगोलिक दूरी हुन्। ती कसरी, अब यहाँ हेरौँ। सो सबैभन्दा पहिला मैले के कुरा गरेँ त साथीहरू, अक्षांशको कुरा गरेँ। सो अक्षांशमा मैले के भन्छु त भन्दा पृथ्वीको पूर्वदेखि पृथ्वीको पश्चिमसम्म, पृथ्वीको पूर्वदेखि पृथ्वीको पश्चिमसम्म ट्याक्कै बिचबाट एउटा काल्पनिक रेखाको परिकल्पना गरिएको छ। परिकल्पना that means अक्षांश र देशान्तर वास्तविक अवधारणा नभइकन काल्पनिक अवधारणा मात्रै हुन्। पृथ्वीको पूर्वदेखि पश्चिमसम्म ट्याक्कै बिचबाट एउटा रेखा खिचेको हुन्छ अरे। यो रेखाको नाम चाहिँ हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ यो रेखालाई हामीले के भन्यौँ त भूमध्य रेखा। भूमध्य रेखा भन्यो। भूमध्य रेखाले पृथ्वीलाई उत्तरी गोलार्ध र दक्षिणी गोलार्धमा विभाजन गर्छ। हेर्नुहोस् त यहाँ latitude that means only north south. अक्षांश कहिले पनि इस्ट वेस्ट हुन सक्दैन, नर्थ साउथ मात्रै हुन सक्छ। भूमध्य रेखा, भू भने के हो जमिन, मध्य भने के हो बीच भाग, रेखा भने के हो लाइन। पृथ्वीको मध्य भागबाट एउटा काल्पनिक रेखा खिचेको छ, त्यो रेखाको नाम नै के हो त भू मध्य रेखा। जमिनको मध्य भागबाट खिचेको रेखा नै भूमध्य रेखा, जसले पृथ्वीलाई कतिवटा गोलार्धमा भने त यतापट्टि उत्तरी गोलार्ध र यतापट्टि कुन गोलार्ध त भन्दा दक्षिण गोलार्धमा विभाजन गर्छ। यसको अर्थ के भयो? विश्वको जुनसुकै भौगोलिक स्थानहरू कि त अब उत्तरी गोलार्धमा छन् कि त कहाँ छन् त दक्षिणी गोलार्धमा छन्। यति कुरा क्लियर छ भने हामी कहाँ छौँ? अक्षांश अवस्थिति हाम्रो सधैँभरि के छ? उत्तर। सो हामी उत्तरी गोलार्धमा छौँ। हामीलाई थाहा भयो हामी उत्तरमा छौँ। एसिया उत्तरमा छ, दक्षिण अमेरिका दक्षिणमा छ, अस्ट्रेलिया पनि दक्षिणमा छ, उत्तर अमेरिका उत्तरी गोलार्धमा। सबभन्दा उत्तरमा पर्ने महादेश कुन हो त? उत्तरी गोलार्धमा पर्ने महादेश उत्तर अमेरिका हो। सो यो केले पत्ता लगायो त? भूमध्य रेखाले। तर कति डिग्री उत्तरमा कति डिग्री दक्षिणमा थाहा छ? छैन। हो, त्यसको लागि अब त्यसलाई के गरिन्छ त भन्दा भूमध्य रेखालाई के गरिन्छ त आधार मानिन्छ, considering equator as the base line. भूमध्य रेखालाई आधार मानेर पृथ्वीको उत्तरी गोलार्ध र अर्को पृथ्वीको दक्षिणी गोलार्धमा अरू पनि काल्पनिक रेखाहरू खिचिन्छन्। मैले फेरि रिपिट गरेँ, पृथ्वीको पूर्वदेखि पश्चिमसम्म एउटा सिधा काल्पनिक रेखा खिचिन्छ जसले पृथ्वीलाई उत्तर र दक्षिणमा विभाजन गर्छ। मैले केही अवधारणाहरू यसरी लेखेको पनि पाएको छु, अक्षांश रेखाहरू चाहिँ उत्तरबाट दक्षिण खिचिन्छन् भनेर लेखेको पनि पाएको छु। यो गलत हो। यी रेखा खिचिन्छन्, तेर्सो खिचिन्छन्, पूर्वबाट पश्चिम खिचिन्छन्, तर पूर्वबाट पश्चिम खिचे पनि पृथ्वीलाई उत्तर र दक्षिणमा विभाजन गरिदिन्छन् र यी तेर्सो खिचेका हुन्छन्। यसले के गर्दा गर्दा विश्वको जुनसुकै ठाउँलाई अब कि त उत्तरमा बनायो कि त दक्षिणमा बनायो। अब उत्तर र दक्षिणमा त भयो, तर कति उत्तरमा छ त कति दक्षिणमा छ त थाहा छ? थाहा छैन। त्यसलाई के गरिन्छ अरे भन्दाखेरि चाहिँ यो भूमध्य रेखालाई आधार मानेर पृथ्वीको उत्तरपट्टि र पृथ्वीको दक्षिणपट्टि अरू पनि काल्पनिक रेखाहरू खिचिन्छन्। कति डिग्रीको फरकमा त कति डिग्रीको फरकमा रेखाहरू खिचिन्छन् भन्दाखेरि चाहिँ they are drawn at a difference of 1 degree, 1 डिग्रीको फरकपनमा खिचिन्छन्। यसरी 1 डिग्रीको फरकमा खिचिन्छन्। 0 डिग्रीबाट 1 2 3 4 5 उत्तरमा, त्यसै गरी दक्षिणमा पनि के त भन्दाखेरि चाहिँ यसलाई नै आधार मानेर 1 2 3 4 5 लिएर माथि पनि 90 डिग्रीसम्म खिचिन्छन्, तल पनि कति डिग्रीसम्म खिचिन्छन् त? 90 डिग्रीसम्म खिचिन्छन्। केलाई आधार मानेर? भूमध्य रेखालाई। कति डिग्रीको फरक मानमा? 1 डिग्रीको फरक मानमा। र हरेक रेखाहरू यसमा के हुन्छन् त भने साथीहरू, मैले हरेक रेखाहरू एकअर्कासँग के हुन्छन् त साथीहरू, यहाँ हरेक रेखाहरू एकअर्कासँग के हुन्छन्? They are parallel. So latitude lines they are also often regarded as the parallels. एकअर्कामा समानान्तर हुन्छन् प्रत्येक रेखाहरू, यो र यो, यो र यो, यो र यो, अथवा यो र यो पनि प्यारलल, यो र यो पनि प्यारलल, यो र यो पनि प्यारलल। हरेक रेखाहरू एकअर्कासँग के छन् त? समानान्तर छन्। अब यहाँ ध्यान दिएर कान खोलेर तपाईँले सुन्नुपर्ने कुरा के हो त? प्यारलल हुनलाई लम्बाइ बराबर हुन जरुरी छैन। यसको अर्थ यो र यो पनि प्यारलल हुन्, तर यो पनि के हो त? प्यारलल नै हो, प्यारलल नै हो। सो यसरी उत्तरमा कतिवटासम्म रेखा खिचे त? 90 डिग्रीसम्म गरेर रेखाहरू खिचे र दक्षिणतर्फ कतिसम्म डिग्रीसम्म गए त? 90 डिग्रीसम्म गए। आधार केलाई मानेर त? भूमध्य रेखालाई आधार मानेर खिचे। यसरी भूमध्य रेखालाई आधार मानेर खिचेका उत्तरतर्फका यी रेखाहरूलाई हामीले के भन्छौँ त? उत्तरी अक्षांश रेखा। यी रेखाहरूलाई हामीले के भन्छौँ त साथीहरू? उत्तरी अक्षांश रेखा, उत्तरी अक्षांश रेखा। र दक्षिणतर्फ खिचेकालाई हामीले के भन्छौँ भने त? दक्षिण अक्षांश रेखा, दक्षिण अक्षांश रेखा, दक्षिण अक्षांश रेखा, उत्तरी अक्षांश रेखा र दक्षिण अक्षांश रेखा। सो यी उत्तरतर्फ यी रेखाहरू खिचेको स्थानलाई हामीले के भन्छौँ त? उत्तरपट्टिको हिस्सालाई हामीले भन्छौँ उत्तरी अक्षांश, यसलाई भन्छौँ हामीले उत्तरी अक्षांश। तलपट्टिको हामीले के भन्छौँ त? दक्षिणतर्फ रेखा खिचेको स्थानलाई दक्षिणी अक्षांश भन्छौँ। त्यसो भए हाम्रो नेपाल कुन अक्षांशमा त? हाम्रो नेपाल कुन अक्षांशमा त? उत्तरी अक्षांश अर्थात् उत्तरी गोलार्धमा हामी पर्छौँ। कति डिग्री उत्तरमा त? 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट हामी कहाँ पर्छौँ त? उत्तरमा पर्छौँ। यसरी खिच्छौँ हो। अब यहाँ यी रेखाहरू कतिवटा खिचिन्छन् त? यी रेखाहरू के सबै लम्बाइ बराबर हुन्छन् त? अब यहाँ हेरौँ, तपाईँलाई मैले एउटा अर्को चित्र देखाउँछु। यहाँ हेर्नुहोस्, भूमध्य रेखा मैले अघि नै भनिसकेँ। यो रेखा कुन हो त भन्दा भूमध्य रेखा। यो रेखाको नाम के हो त? भूमध्य रेखा। भूमध्य रेखाले पृथ्वीलाई कतिवटा भागमा विभाजन गर्यो त? माथिपट्टिको उत्तरी गोलार्ध, तलपट्टिको कुन गोलार्ध त यो साथीहरू भन्दा यो कुन गोलार्ध त? दक्षिणी गोलार्ध हो। यसमा कुनै डाउटै भएन। र अब हिजो हामीले के भनेर पढेछौँ त भन्दाखेरि चाहिँ त्योभन्दा पहिला र हरेक अक्षांश रेखाहरू कति डिग्रीको फरकमा खिचिन्छन् र त? हरेक रेखाहरू 1 डिग्रीको फरकमा खिचिन्छन् उत्तरतर्फ, र यसैलाई आधार मानेर दक्षिणतर्फ पनि एक एक डिग्रीको फरकमा खिचिन्छन्। र हरेक रेखाहरू एकसँग के हुने कुरा गरियो त भन्दाखेरि चाहिँ समानान्तर हुने कुरा गरियो, तर यिनीहरूको लम्बाइ चाहिँ सबैको फरक फरक छ, सबैको लम्बाइ समान छैन। र यी हरेक रेखाहरू के छन् त भन्दाखेरि चाहिँ पूर्ण रूपमा यी रेखाहरू के छन् त? हरेक रेखाहरू के छन् त भन्दाखेरि चाहिँ वृत्ताकार छन्। यो त पुरै गोलो घुम्छ नि यो। यहाँ मैले माथिको स्लाइडमा तपाईँलाई प्रस्तुत गरेको छु, अहिले म देखाउँछु। पूर्ण रूपमा वृत्ताकार हुन्छन्, तर लम्बाइ भने सबैको समान हुँदैन। किन हुँदैन त भन्दा मैले तपाईँलाई हिजो के भनिसकेको छु, हाम्रो पृथ्वीको आकार पूर्ण रूपमा गोलो छैन। यसको प्रमाण के त भन्दा हाम्रो भूमध्य रेखीय व्यास र ध्रुवीय व्यासको लम्बाइ के छ त? फरक फरक छ। कतिको फरक छ? 42 किलोमिटरको फरक छ। यहाँ हेर्नुहोस्, यहाँ मैले यो कुरा हिजो देखाएको हो कि नि त। ल हेर्नुहोस्, यहाँ पृथ्वी गोलो भएकै भए, यसरी पृथ्वी गोलो भइदिएको भए यो सेन्टरबाट यता पनि बराबर हुन्थ्यो, यता नै बराबर हुन्थ्यो, यता नै बराबर हुन्थ्यो, यता नै बराबर हुन्थ्यो। तर पृथ्वी गोलो छैन भन्ने कुरा कसले भनेको हुन् त? इराटोस्थेनिसले भनेको हुन्। उनले के भने त? जियोइड छ, ओब्लेट स्पेरोइड छ। यसको अर्थ के हो त? पूर्ण रूपमा गोलो नभइकन यो के त बिचमा चाहिँ सबभन्दा फराकिलो छ र माथि जाँदै गर्दा तल जाँदै गर्दा यो बिस्तारै के हुन्छ भन्दा चाहिँ चेप्टिँदै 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 के भयो त? अन्डा जस्तो बनेको छ। ए हेर्नुहोस् यहाँ, यो डट डट लाइन तपाईँले देखिरहनु भएको छ, यो डट डट लाइन यो सर्कल हो। यो डटमा, यो डट डटमा सबै यो भिजिया छ, भित्र छिरिया छ छैन। यो डट डट भनेको सर्कल, यो भित्र यो के हो त? यो थ्याप्चेको छ यो। यसले गर्दा के भयो त? हाम्रो जुन यो भूमध्यरेखीय यसको व्यास हो 12,000 कति छ त?
756 किलोमिटर छ भूमध्यरेखीय व्यास। भने हाम्रो ध्रुवीय व्यास पनि यति नै हुनुपर्ने नि त गोलो हुँदाखेरि, छैन। कति छ त? 12,714 किलोमिटर मात्रै छ। यसको अर्थ हाम्रो उत्तर दक्षिणतिर के त भन्दाखेरि चाहिँ थेप्चिएको अवस्थामा छ। ए पहिले त यो आकारले भनिहाल्यो। दोस्रो कुरा यसको प्रमाण भनेको के हो त भन्दा इक्वेटोरियल डायमिटर भनेको भूमध्यरेखीय व्यास र पोलर डायमिटर भनेको के त ध्रुवीय व्यास, यिनीहरूको लम्बाइ समान छैन। ध्रुवीय व्यास कति छ यसको? 12,714 छ। हाम्रो भूमध्यरेखीय व्यासको कति छ त? 12,700 कति छ त? 56 छ। भोलि क्वेसनै जाँचमा सोधिन सक्छ नि, भूमध्यरेखीय व्यास र ध्रुवीय व्यासको फरक पनि कति किलोमिटर छ भन्दा कति किलोमिटर छ त? 42 किलोमिटरको छ। सो भनेपछि भूमध्यरेखीय क्षेत्रहरू एकदमै फैलेका छन्, पुरै छन् र त्योबाट माथि जाँदै गर्दा के हो त? थेप्चिँदै थेप्चिँदै गएको प्रमाण त यही हो। हो, त्यस कारणले गर्दा अब तपाईँको दिमागमा के कुरा घुसाउनु पर्छ साथीहरू भन्दाखेरि भूमध्य रेखा सबैभन्दा के हो त? लामो रेखा हो। उत्तर दक्षिण जुन त्यसलाई आधार मानेर खिचेका छन्, भूमध्य रेखा सबभन्दा लामो हो। र अब के कुरा थाहा भयो त? जति जति रेखाहरू माथितर्फ खिचिन्छन् त्यति त्यति रेखाहरूको लम्बाइ के हुन्छ? बिस्तारै घट्दै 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 अनि घट्दै जान्छ। मैले भनेको कुरा मिले मिलेन? प्रमाण यही हो। किन भन्दा यसको व्यास घट्दो छ, बिचको के छ त भन्दाखेरि चाहिँ एकदमै फैलिएको छ। गोलो भएको त सबैतिर बराबर हुनुपर्ने हो नि त, यहाँबाट यहाँ बराबर हुनुपर्ने थियो, यहाँबाट यहाँ, यहाँबाट यहाँ छ छैन। त्यस कारणले गर्दा अब म तलपट्टि फर्केँ। यो मैले कुरा तपाईँको भिडियो आइसकेको होला, त्यहाँ तपाईँले हेर्नु होला। ल ल मैले यहाँ के भने त त्यसपछि अब भन्दाखेरि चाहिँ ल हेर्नु सबै, यसमा फर्केँ म। के भयो त? सबभन्दा फराकिलो कहाँ छ त? भूमध्यरेखीय व्यास 12,756 छ। अनि यसको अर्थ के हो त? जति जति अब यो यसले पृथ्वीलाई के भयो त? उत्तरतिर, अर्को यतापट्टि केमा विभाजन गरेको त? दक्षिणतर्फ विभाजन गरेको। उत्तरतर्फ अब रेखाहरू खिचिन्छन् भन्यो, कति डिग्रीसम्म रेखाहरू खिचिन्छन् भने त मैले 90 डिग्रीसम्म। त्यसै गरी दक्षिणमा पनि कति डिग्रीसम्म खिचिन्छन् त? यी 90 डिग्रीसम्म खिचिन्छन्। तर के हो त भन्दा 0 डिग्रीभन्दा 1 डिग्री चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो रेखाको लम्बाइ के हुन्छ त? छोटो हुन्छ। एक भन्दा के हो त? एक भन्दा दुई के हो त? झन् थेप्चिन्छ। दुई भन्दा तिन झन् थेप्चिन्छ। हेर्नुहोस् तस्बिर आफै बोल्छ, योभन्दा यो सानो, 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 थेप्चिँदै थेप्चिँदै गएको छैन, अन्डा पनि त्यस्तै थेप्चिँदै जान्छ। सो यसको अर्थ सबैभन्दा लामो रेखा उत्तर दक्षिण खिचिनेमा सबभन्दा लामो रेखा कुन हो त? भूमध्य रेखा। र यही भूमध्य रेखालाई आधार मानेर पृथ्वीमा उत्तरपट्टि र दक्षिणपट्टि अरू पनि काल्पनिक रेखा खिचेको कारणले गर्दा भूमध्य रेखालाई हामीले के भन्छौँ त? 0 डिग्री अक्षांश। यतापट्टि खिचेको रेखाहरू उत्तरी अक्षांश रेखा, यतापट्टि खिचेको रेखाहरू दक्षिणी अक्षांश रेखा। भनेपछि भूमध्य रेखा के हो त? यो के हो त साथीहरू? 0 डिग्री अक्षांश। यो रेखाको नाम के हो त? 0 डिग्री अक्षांश। सो सबैभन्दा लामो अक्षांश रेखा कुन हो भनेर भन्छ भने 0 डिग्री अक्षांश हो। अब ध्यान दिएर सुन्नुहोस्, अक्षांश रेखाको सङ्ख्या कति? सबैजना साथीहरूले अक्षांश रेखाको सङ्ख्या कति? अक्षांश रेखाको सङ्ख्या कति छ त? कमेन्ट गर्नुहोस् एकचोटि, कति छन् साथीहरू? ल कमेन्ट it. 181, 181, 179, 1, 181, 179, 361, 361 पनि भन्न भ्याउनु भयो नि त। 181, 180, 179, 181। ल ओके, धेरै जस्तो साथीहरूको एन्सर के आयो त? 181 आयो। ल कमेन्ट सेक्सनलाई माइनस गरिदिनुहोस् भाइ। अब साथीहरू सुन्नुहोस्, मैले यहाँ के भने त? सबैभन्दा लामो अक्षांश रेखा कुन हो त? भूमध्य रेखा हो। सो भूमध्य रेखा भन्दा यसको लम्बाइ के हो त? छोटो छ, तर एकअर्कामा के छन् त? हरेक रेखाहरू यो र यो पनि प्यारल हो, यो र यो पनि के हो त? प्यारल हो। हो, तर कुरा के भयो त? यो मानौ 0 डिग्री भयो, यो 0 डिग्री भयो। अब 0 डिग्रीबाट यो के भयो त? 1 डिग्री भयो, 1 डिग्री भयो। यो कति डिग्री भयो त? 2 डिग्री भयो। यो कति डिग्री भयो त? 3 डिग्री भयो। यो कति डिग्री भयो त? 4 डिग्री भयो। यो कति डिग्री भयो त? 5 डिग्री भयो। यो कति डिग्री भयो त? 6 डिग्री भयो। भनेपछि जति जति अक्षांश रेखाहरू बढ्दै जान्छन्, भूमध्य रेखाबाट माथि सर्दै जान्छन् अथवा बन्दै जान्छन्, त्यति त्यति अक्षांश रेखाहरूको लम्बाइ के हो त? घट्दो क्रममा छ। र 89 डिग्रीसम्म पुग्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ यो लाइनै हुन्छ। तर यहाँ हेर्नु साथीहरू, 90 डिग्रीमा के हुँदैन त भन्दाखेरि चाहिँ 90 डिग्रीमा के हुँदैन त, 90 डिग्रीमा के हुँदैन त भन्दाखेरि चाहिँ 90 डिग्रीमा यहाँ के बन्दैन त भन्दाखेरि चाहिँ 90 डिग्रीमा के बन्दैन त भन्दा रेखा बन्दैन। 90 डिग्रीमा रेखा बन्दैन। According to Eratosthenes, he considered latitude and longitude as the base for the determination of geographical features. विश्वको जुनसुकै भौगोलिक विशेषता पत्ता लगाउन उनले अक्षांश र देशान्तरको प्रयोग गरेर नक्सा खिचेका थिए र उनले अक्षांश र देशान्तरको प्रयोग गर्दा र यसको लम्बाइ खिच्दा भूमध्यरेखीय व्यास कसले पत्ता लगाएको? इराटोस्थेनिसले हो नि त। सो इराटोस्थेनिसले के भने त भूमध्यरेखीय व्यास चाहिँ ठुलो छ, ध्रुवीय व्यास सानो छ। यसको अर्थ पृथ्वी उत्तर र दक्षिणतर्फ जाँदाखेरि थेप्चिँदै जाँदैछ र जुन 0 डिग्रीलाई मानेर चाहिँ भूमध्यरेखा आधार मानेर रेखाहरू उत्तर र दक्षिणतर्फ खिचिन्छन्, जति उचाइ बढ्दै जान्छ अथवा अक्षांश रेखाहरू बढ्दै जान्छन् त्यति त्यति तिनीहरूको लम्बाइ के हुन्छ र घट्दै जान्छ। र उनले के भने त अर्को 90 डिग्रीमा के बन्दैन त रेखा बन्दैन, यस्तो बन्छ, यस्तो डट बन्यो। अब हामीलाई के थाहा छ साथीहरू, हामीलाई के थाहा छ? हामी सामान्य ज्ञानको त जानकार छँदैछौँ, गणितको सामान्य जानकार हौँ भने हामीलाई के कुरा थाहा हुनुपर्छ? Point that does not have any dimension, त्यसको कुनै पनि आयाम हुँदैन। अर्थात् पोइन्टको न त लम्बाइ हुन्छ न त चौडाइ हुन्छ, केही पनि हुँदैन। तपाईँले कागती टिप्दा सम्झिनुहोस्, त्यसको माथिको भेट्नु टाढा सम्झिनु, त्यो दुलो त्यो के हो त 90 डिग्री हो। तर त्यसको मुनि पनि हुन्छ, दुईवटा पिँध हुन्छ, एउटा पिँध एउटा टुप्पो हुन्छ, हुँदैन? त्यहाँ के हुन्छ त डट, यस्तो हुँदैन त, भेट्नुमा यस्तो बन्दैन। यसको यो रेखा हो, यो रेखा हो। त्यस कारणले ध्यान दिएर तपाईँले सुन्नुपर्ने कुरा अब के हो त भन्दा सबैभन्दा लामो अक्षांश रेखा कुन रहेछ त? यही भूमध्य रेखा आधार मानेर अरू रेखाहरू उत्तरतर्फ दक्षिणतर्फ खिचेको कारणले गर्दा सबैभन्दा लामो अक्षांश रेखा कुन हो त? 0 डिग्री अक्षांश हो। र अक्षांश रेखाको सङ्ख्या कति भन्दा उत्तरतर्फ कति मात्रै हुन्छन् त भन्दा 79वटा मात्रै हुन्छन्, सरी 89वटा मात्रै हुन्छन्। कतिवटा हुन्छन् त साथीहरू? 89वटा मात्रै हुन्छन्। उत्तरतर्फ अक्षांश रेखाहरू कतिवटा मात्रै हुन्छ? 89। तस्बिर आफै बोलेको छ, मैले केही बोलेको छैन। यो इराटोस्थेनिसको परिकल्पना हो, मेरो होइन। भोलि पृथ्वी गोलो छ भनेर फेरि यसको अब अर्को अवधारणा आउँछ। त्यस कारणले यो वर्ल्ड जियोग्राफिक सोसाइटीले यसको परिभाषा कसरी गर्छ? हामीले भूगोलका पिता भनेर कसलाई चिन्छ त? इराटोस्थेनिस, उनकै अवधारणा हो यो। र उनले के भने त 90 डिग्रीमा there is no line formed, line formation हुँदैन 90 डिग्रीमा, त्यहाँ पोइन्ट मात्रै हुन्छ। Point does not have any dimension, त्यो भनेको यसको कुनै आयाम हुँदैन, यसको न त लम्बाइ हुन्छ न त चौडाइ हुन्छ, त्यस कारणले यो लाइन होइन। त्यस कारणले उत्तरमा 0बाट माथि 90सम्म जाँदाखेरि रेखाको सङ्ख्या कति मात्रै हुन्छ? 89। त्यसै गरी दक्षिणतर्फ पनि यही भूमध्य रेखालाई आधार मानेर तल पनि के हुन्छ नि त देखिरहनु भएको छ, यो पनि कतिवटा हुन्छ नि त भन्दाखेरि चाहिँ 89, माथि 89 तल 89। हाम्रो रिफरेन्स के हो त? भूमध्य रेखा। यसलाई आधार मान्दा हाम्रा अक्षांश रेखाको सङ्ख्या कतिवटा मात्रै छन् त भन्दा 179वटा मात्रै छन्। वर्ल्ड जियोग्राफिक सोसाइटीको डेफिनेसन अनुसार there is no line formed in 90 degree north, 9 degree south. So रेखाको सङ्ख्या कति मात्रै हुन्छ अब 179। First choice. अब यसमा चाहिँ विषयवस्तुलाई कसरी अध्ययन गर्ने भन्ने कुराले ठुलो असर गर्छ, अर्थ राख्छ। त्यस कारणले त फर्स्ट चोइस, यदि तपाईँको एक्जाममा अक्षांश रेखाको सङ्ख्या कति भनेर विकल्पमा 179 छ भने बित्तिकै दायाँमा तपाईँले केही हेर्दै नहेर्नुहोस्, 179, यो लजिकमा 179, ठिक छ। सो मैले के भने त पहिलो तपाईँको के हो त भन्दा चाहिँ the first priority goes like this. पहिलो विकल्पमा तपाईँले जाँचमा अप्सनमा हेर्ने के हो त 179 छ कि छैन, 179 छ कि छैन रेखाहरू। किन 90 डिग्री नर्थ 90 डिग्री साउथमा त्यहाँ बिन्दु मात्रै छन्, त्यसलाई हामीले के भन्छौँ? त्यहाँबाट imaginary line earth axis north pole south pole draw गरेको स्थानहरू है। 179 पहिलो विकल्प। मानव 179 जाँचमा आएन भने यदि पृथ्वीको आकार गोलो छ भन्ने मान्नेहरूलाई पाइथागोरसले के भने त पृथ्वी गोलो छ भनिदिए। पृथ्वी गोलो छ भने किन भने मैले यसको उत्पत्तिमा तपाईँले मैले कारण भनिसकेको छु, ब्याकअप भिडियो हेर्नुहोस्। पाइथागोरसले पृथ्वी गोलो छ भने तर प्रमाणित गरे, that was just a hypothesis, त्यो परिकल्पना मात्रै थियो। मैले यहाँलाई फरक भने के भन्छु, थ्योरी भनेको सिद्धान्त भनेको पुष्टि भएको कुरा हो, तर हाइपोथेसिस भनेको के हो त यो परिकल्पना मात्रै हो। मलाई लाग्यो विचार लाग्यो मैले पोखिदिएँ, that is hypothesis.
ठिक छ नि guys? I hope you got this है, तपाईँले बुझ्नु होला यो कुरा। सो उनले गोलो छ भनिरहँदाखेरि चाहिँ सबै त सबैतिर बराबर हुने भयो। यदि 179 विकल्पमा छैन भने तपाईँले दोस्रो विकल्पमा माथि 90 तल 90 र भूमध्य रेखा टोटल कति त 181, यो दोस्रो विकल्प हो। मैले भन्दा भन्दै पनि हामीले इराटोस्थेनिसलाई भूगोलका पिता मानिरहँदाखेरि चाहिँ उनले ल्याएको अध्ययनलाई आधार माने कि नमाने त? उनले ल्याएको आधारलाई मान्ने भने अक्षांश रेखाको सङ्ख्या कति मात्रै हो त? 179। र मैले के भने यदि जाँचमा 179 आउँछ भने दायाँमा के हेर्दैन भन्नुहोस्, भूमध्य रेखा के अरे अक्षांश रेखाको सङ्ख्या कति त? 179 हो। No doubt, be 100% clear. 179 आउँछ भने यदि त्यो आएन भने अब कसैले माथि 90 डिग्री लाइन मान्दियो भने तलको 90 लाइन मान्दियो भने यसको सङ्ख्या कति हुन जान्छ? 181। माथि 90 तल 90 भूमध्य रेखा 181। ठिक छ। अब हामीले केही पुस्तकहरूमा के पनि भेट्छौँ त भन्दाखेरि चाहिँ होइन भूमध्य रेखासँग त 180 मात्रै हुन्छ नि भनेर लेख पनि पाउँछौँ नि हामीले, होइन? तेस्रो विकल्प अब that depends त्यो क्वेसन निर्माण गर्ने मान्छेले कसरी बुझाएको छ विषयवस्तु। अब माथि 90 तल 90 अनि 8 चाहिँ के, 8 भरोसा चाहिँ केमा आधार मानेर खिचेको? 90 के स्पेसमा खिच्या हो? होइन नि, यो त हाम्रै भौगोलिक परिधिमा परिकल्पना गरेको नि। इक्वेटोरियल लाइनमा पर्ने देशहरू हामीले भन्छौँ, इक्वेटरमा पर्ने साउथ अमेरिका के हो त? ECB, England cricket board, त्यसरी सम्झेछ हामीले। अर्को के सम्झेछौँ त? अफ्रिकी महादेशको साओ टोमी एन्ड प्रिन्सिपे, के केन्या, के सोमालिया, जीवनको गाबोन, को Congo, Democratic Republic of Congo, Congo अर्को देश, को अन्डा खाए के हो त? उगान्डा। त्यसपछि उतापट्टि गएर हाम्रो एसियाका मालदिप्स, सार्कको मालदिप्स, अर्को इन्डोनेसिया र अर्को प्रशान्त महासागरको एउटा टापु किरिबाटी, माइक, ती देशमा पर्ने रेखा भनेर भनिसकेको छ। भनेपछि यसलाई ओमिट गरेर मिल्दैन, तर पनि कहिले काहीँ ओमिट गरेर भन्छन् भने यी दुइटै विकल्पमा आएनन् भने तपाईँको तेस्रो विकल्प के हुनसक्छ एक्जाममा भन्दा 180 लाइन्स। तर what is the basis? Basis त भूमध्य रेखा जोड्नै पर्छ। कसैको के लजिक छ भन्दाखेरि चाहिँ भूमध्य रेखा it's a 0 degree latitude, so we can consider 0 degree as a line. 0 degree त यसलाई हामीले आधार मानेको, तर सुरुमा हामीले 0 डिग्री भनेर खिचे होइन नि, this was a equator, यो त भूमध्य रेखा थियो। यसलाई आधार मानेर खिचेको भएर पो यसलाई हामीले 0 डिग्री भनेको त। सो घर बनाउन जग नभइकन एक तले त्यसै बन्छ? बन्दैन, जग चाहिन्छ। जग भनेको के हो त? भूमध्य रेखा हो। So guys listen to me carefully, मैले तिनवटा कुरा भने। पहिलो कुरा त मैले जाँचमा अक्षांश रेखाको सङ्ख्या कति आउँछ भने दायाँ बायाँ कहीँ कति कति नहेरिकन 179। ए लजिक यही हो। तपाईँलाई मैले अघि त्यहाँ भूमध्यरेखीय व्यास र ध्रुवीय व्यास पनि मैले देखाएर त्यसको डिफ्रेन्स 42 किलोमिटर छ। अर्थात् यहाँबाट पृथ्वी जाँदै गर्दा के हो त? थेप्चिँदै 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 जाँदैछ। यी रेखाहरू पनि के हो त? सानो हुँदै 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 जाँदाखेरि 90 डिग्रीमा यो के हुन्छ त? बिन्दु मात्रै हुन्छ। बिन्दुको कुनै पनि लाइन हुँदैन, त्यहाँ लाइन हुँदैन। लाइन छैन भनेको त्यसको लम्बाइ पनि छैन, चौडाइ पनि छैन। So that won't be counted as a line. So line भने त 89 मात्रै भयो, तल पनि 89 भयो। आधार के हो त? भूमध्य रेखा भयो। टोटल कति भयो? 179। पहिलो चोइस। दोस्रो विकल्प यदि कसैले 90लाई पनि लाइन मानिदियो भने 181 भयो, र त्यो पनि आएन भने 181 पनि आएन भने 180 मात्रै छ भने 180। सो मैले फेरि पनि भन्छु, यसमा युनिभर्सल ट्रुथ भन्दा पनि मानिआएका सिद्धान्तहरू के के छन्? हामीले भूगोलका पिता भन्दा इराटोस्थेनिसलाई मान्छौँ भने हाम्रो एन्सर के हुनुपर्छ? यही हुनुपर्छ। किनभने अक्षांश र देशान्तरको प्रयोग गरेर पहिलोपटक पृथ्वीको नक्सा खिच्ने, ज्ञात नक्सा खिच्ने, known structure of the earth including continents and oceans, महाद्वीप र महासागरलाई उल्लेख गरेर पहिलोपटक नक्सा खिच्ने, त्यो पनि अक्षांश र देशान्तर प्रयोग गरेर यिनै हुन् इराटोस्थेनिस, जसलाई हामीले भूगोलका पिता भन्छौँ। व्यास पनि उनले निकालेका हुन्, परिधि पनि उनले निकालेका हुन्। त्यसपछि अहिले हामी एङ्गल अफ टिल्ट भन्छौँ, टिल्टेसन, अर्बिटल प्लेनको नर्मल र अर्थको एक्सिसको बिचको एङ्गल 23.5, यो पनि कसले त यही हेरेर भने होइन नि त। यदि पृथ्वी यसरी सिधा बसेको थियो भने, गोलो थियो भने त सूर्यको प्रकाश एकातिर पर्दा कि त घामको घाम अर्कोतिर, दुईवटा मात्रै ऋतु हुन्थे, कि गर्मी कि चिसो, तर चारवटा छन्। यसले के पुष्टि गर्छ? The earth is not round. So the earth is not round भन्दा यो एन्सर हुन सक्दैन, यही हुनुपर्छ। बट स्टिल पहिलो विकल्प, दोस्रो विकल्प, तेस्रो विकल्प। सो क्वेसनको कस्तो अप्रोच हुन्छ त्यही अनुसार यहाँले के गर्नु होला त? आफ्नो एन्सर गर्नु होला। क्लियर छ? ल, so this is how we draw the latitude lines. र अब अर्को कुरा मैले तपाईँलाई के भन्दैछु त भन्दाखेरि चाहिँ अब अक्षांशले के मापन गर्छ? एउटा अक्षांश अवस्थिति।
मापन गर्छ नि। सो त्यो मापन केमा गर्छ त भन्दाखेरि चाहिँ मैले यसमा केही यतापट्टि स्लाइड्सहरू डिलिट गरेँ है, इरेज गरेँ। केमा मापन गर्छ त गाइस भन्दाखेरि चाहिँ degree, minutes and then seconds. Listen to me carefully है, यो तपाईँको किताबतिर खोज्ने प्रयास नगर्नुहोस्, इन्टरमिङ्गल हुन्छ, गज्याङ गुज्याङ हुन्छ। त्यो लेख्ने मान्छेले, त्यो किताब लेख्ने मान्छेले त बुझ्या हुँदैन। मैले एउटा के के किताबहरू यस्ता पनि देखाएको छु जसमा चाहिँ पूर्व पश्चिम चाहिँ प्रधान के अरे देशान्तर रेखाहरू पूर्व पश्चिम खिचेका हुन्छन् भने पनि लेखा देखाएको छु मैले है। देशान्तर रेखा पूर्व पश्चिम खिचेका हुँदैन, त्यसले पूर्व पश्चिममा विभाजन चाहिँ गर्ने हो, तर उत्तर दक्षिण खिचेका हुन्छन्। अक्षांश रेखाहरू पूर्व पश्चिम खिचेका हुन्छन् तर विभाजन गर्छन् उत्तर र दक्षिणमा। ठिक छ, बुझ्नुभयो तपाईँहरूले? ल, अब अक्षांशको माध्यमबाट हामीले निर्धारण गर्न सक्ने भनेको एउटा के हो त भन्दाखेरि चाहिँ अवस्थितिको कुरा गऱ्यौँ। अवस्थिति र अवस्थिति हामीले केमा मापन गर्छौँ भने त डिग्रीमा, अर्को केमा मापन गर्छौँ त हामीले मिनटमा, अर्को केमा मापन गर्छौँ त हामीले सेकेन्डमा है। Be very much clear about this है, यसमा एकदमै क्लियर हुनुला। जस्तै म इक्जाम्पल दिन्छु, हाम्रो नेपालको अक्षांश अवस्थिति कति हो त 26 डिग्री 22 मिनटदेखि 30 डिग्री कति मिनट हो त 27 minute, that is northern latitude, उत्तरी अक्षांश। कसैलाई नेपालीमा समस्या छ भने Nepali geographically situated at 26 degree 22 minutes to 30 degree 27 minutes northern latitude, अक्षांश भनेको ल्याटिच्युड। सो यो सुरुमा तपाईँले देखिरहनु भएको छ, this is degree. अर्को यो के हो त this minute, 26 degree 22 मिनटदेखि 30 डिग्री 27 मिनट। जहिले पनि अक्षांशले के मात्रै हेर्छ, कि त उत्तर हेर्छ कि त दक्षिण हेर्छ। एउटा हाम्रो मोडल क्वेसन हेर्नुभएको छ नासुको, कुनै ए सहरमा 2 am भन्दा जिएमटीमा 6 am भएको हुन्छ भने ए सहरको देशान्तर अवस्थिति कति हो? 15 degree, 60 degree east, 60 degree west, 60 degree north, 60 degree south. So north south त गइसक्यो, किन? देशान्तरले हेर्ने हो समय, अक्षांशले समय हेर्दैन। अक्षांशले हेर्ने समय होइन, दूरी हो, हावापानी हो। सो यसले त उत्तर दक्षिण मात्रै हेर्छ, त्यही भएर त्यो नर्थ साउथ भनेको त सिद्धिको, अब इस्ट वेस्ट मात्रै बच्छन्। त्यसमा इन्टु मिन्टु लन्डनमा हाम्रो भाइ पल्टनमा भन्दै जहाँ पर्छ त्यहाँ हान्दा पनि मिल्न सक्छ। त्यस कारणले latitude it's all about north and south, यो उत्तर र दक्षिणको कुरा मात्रै हो अक्षांश भनेको है त। ल, अब डिग्री हामीले के भन्छौँ त? 1 डिग्री अक्षांशको फरकपन कति हुन्छ त? 1 डिग्री अक्षांशको फरकपन कति किलोमिटर हुन्छ त साथीहरू? 111 किलोमिटर रहेको हुन्छ, 111 किलोमिटर रहेको हुन्छ। अर्थात् त्यो भनेको के हो त यहाँ भन्दाखेरि चाहिँ त्यो भनेको यहाँ हरेक रेखा यसको दूरी कति हो त? 111। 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 किन यिनीहरूको बिच के छ त? They are all parallel. So latitude lines they are often called parallels है, त्यसलाई प्यारल पनि भनिन्छ, सबै प्यारल छन्। अब हामीले नेपाल कति डिग्रीमा छ भन्छौँ? 26 डिग्रीदेखि 30 भन्छौँ। Let us suppose है, let us suppose यहाँ हेर्नुहोस् तपाईँहरूले, मानौ नेपाल यहाँ छ, अलि मिलेन, अलि माथि खिच्छु है। अब हेर्नुहोस् नक्सा चाहिँ मेरो, मैले तपाईँलाई बारम्बार भनेको छु, एसएलसीमा चिट चोरेर पास गरेको मैले नक्साको, त्यसैको यो सजाय हो यो। ल यहाँ हेर्नुहोस्, अब हाम्रो नेपाल यो कति डिग्री हो त? यो 0 डिग्री हो। यो कतिसम्म जान्छ त? यो 90सम्म जान्छ। कुनै पनि ल्याटिच्युड लोकेसन भनेको त्यो 9 डिग्रीसम्म मात्रै हुनसक्छ, 9 degree north, 9 degree south. हामी भूमध्य रेखाबाट उत्तरमा छौँ। पृथ्वीको कुनै पनि ठाउँ कि त उत्तरी अक्षांश कि त दक्षिण अक्षांशमा छ, हामी उत्तरी अक्षांशमा छौँ। कति उत्तरमा भन्दाखेरि चाहिँ 0बाट यसरी 1 2 गर्दै जाँदाखेरि हाम्रो सबभन्दा नजिकको अक्षांश कति रहेछ त भन्दाखेरि चाहिँ 26 डिग्री, सबभन्दा तल हाम्रो नेपाललाई। र हाम्रो सबभन्दा माथि कति भन्यो त हामीले? 30 डिग्री, 30 डिग्री भन्यौँ। ल हेर्नुहोस् यहाँ के देखिन्छ त भन्दा 26 डिग्रीले ट्याक्कै नेपाललाई छोएको छ, यो छैन, सुनो सुनो आँटेको छ। 1 डिग्रीमा 26 र यो कति डिग्री हो त मानौँ, यसलाई हामीले कति डिग्री मानौँ त भन्दाखेरि चाहिँ यसलाई हामीले कति डिग्री मानौँ त 27, यो कति हो त 28, मानौँ यो 29 र 30। Let suppose 26 र 27 बिचको दूरी हाम्रो कति हो त 111 किलोमिटर हो। तर हामीलाई 26 त छैन नि त, यो डिग्री डिग्रीमा भएको मात्रै यी ठाउँहरू छुन्छन्, हाम्रो ट्याक्कै 26मा पऱ्यो परेन। अब यहाँ त 30 र यो लाइन त नेपालभन्दा भित्र छ, तर अर्को मानौँ यो कति डिग्री त भन्दा 31। ल हेर्नुहोस्, 31 त नेपालभन्दा माथि छ। अब के गर्ने? मापन अब डिग्रीले त्यो ठाउँ कन्सर्न लोकेसनलाई ट्र्याक गर्न सकेन भने अब हामीले केमा हेर्ने हो त साथीहरू, केमा हेर्ने हो त? इन मिनट्स, मिनटमा हेरिदिने हो। र अघि मैले तपाईँलाई के भने, जहिले पनि अवस्थितिमा जुन डिग्री पछि जुन मिनट आउँछ, यो मिनट जुन आउँछ यो मिनट के होइन त, यो मिनट भनेको दिमागमा सधैँभरि कुरा के राख्नु पर्यो, यो के होइन त guys, this is not all about time, यो समय होइन, यो भनेको के हो त भन्दाखेरि चाहिँ दूरी हो। हामीले चाहिँ ठ्याक्कै त्यो दूरी चाहिँ अब डिग्रीले नभेटेपछि अब मिनटमा त्यसलाई लोकेट गर्ने हो। हाउ, यसरी कसरी भन्दा अब डिग्री किलोमिटरले देखेन, भेटेन, एक डिग्रीको फरक मैले भेटेँ भने एक डिग्री अक्षांश बराबर अब कति मिनट हुन्छ त भन्दाखेरि चाहिँ कति मिनट हुन्छ त 60 मिनट हुन्छ। अब हामीले मिनटमा जाने हो दोस्रो चरणमा। यदि डिग्रीले त्यसलाई ठाउँमा भेटेन, जस्तै मेरो यहाँ तल 26 भेट्यो, 27 मेरो बिचमा छ, मेरो भेट्नु त चिउडामा हो नि त सबभन्दा तल। अब त्यसलाई भेट्नलाई के त हामीले मिनटले हेर्ने हो। सो भोलि क्वेसन के भनेर सोधिन सक्छ, 26 डिग्री 22मा अथवा 30 डिग्री 27मा, 27ले केलाई इन्डिकेट गर्छ भन्दा that is time, that is distance, not the time. Clear छ सबैजनालाई यहाँ क्लियर हुने। र अब के हो त भन्दाखेरि चाहिँ मिनटमा कसरी हेरिन्छ त, हरेक डिग्रीको बिचमा कति मिनट हुन्छ त 60 मिनट, अर्थात् 26 डिग्री र 27 डिग्रीको बिचमा कति किलोमिटर हो त 111 किलोमिटर हो नि, 111 किलोमिटर हो नि होइन। त्यसपछि 27 र 28को बिचमा कति किलोमिटर हो त भन्दा 111 किलोमिटर हो नि। सबैको बिचमा कति किलोमिटर हो त भन्दा 111 किलोमिटर हो। अब भनेको चाहिँ के हो त, यो 111 किलोमिटरलाई चाहिँ हामीले कति भाग लाउने भन्दाखेरि चाहिँ 60 भाग लाउने भनेको, अर्थात् यहाँ 60 मिनट भनेको यो के होइन र त, यो के होइन त समय होइन, यो के चाहिँ हो र त भन्दाखेरि चाहिँ दूरी हो। अर्थात् यो 60 मिनट भनेको यहाँ बिचमा कतिवटा रेखा खिचेका हुन्छन् अरे त भन्दा 60वटा रेखा खिचेका हुन्छन्, 60वटा रेखा खिचेका हुन्छन्। एक डिग्रीको अक्षांश बिचमा 111 भनेको यो किलोमिटरमा यहाँ कतिवटा लाइन खिचेका हुन्छन् त यो बिचमा अब 60वटा खिचेका हुन्छन्, अर्थात् 111लाई हामीले 60 भाग लाउने हो। यसरी बुझौँ, यो 26 डिग्री भयो, यो 27 डिग्री भयो, यो 28 डिग्री भयो, यो 29 डिग्री भयो, यो 30 डिग्री भयो। साथीहरू के भयो त, 26बाट 27 जाँदा 1 minute, 2 minute, 3 minute, 4 minute, 5 minute, 6 minute, 7 minute, 8 minute, 10, 11 गर्दै गर्दै 59, 60, 60बाट फेरि 1 2 3 गर्दै गर्दै गर्दै